हिमाली एवं पहाडी जिल्लामा फागुपूर्णिमा होली हर्षोल्लासका साथ मनाइएको छ। प्रत्येक वर्ष फागुन शुक्ल पूर्णिमाका दिन हिमाली र पहाडी जिल्लामा फागु पर्व मनाउने परम्परा रहिआएको छ भने तराईका जिल्लामा भोलिपल्ट यो पर्व मनाइन्छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप, सद्भाव र भाइचाराको सन्देश बोकेको यस पर्वमा सोमबार विभिन्न रङ र लोला खेली उत्सव मनाएको हो। काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा उपस्थित सर्वसाधारणले एक आपसमा रङ दलेर वातावरण नै रङ्गीचङ्गी बनाएका थिए। धार्मिक मान्यता अनुसार त्रेता युगमा प्रहलादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाएकी होलिकालाई प्रहलादका साथ दन्किरहेको आगोमा पस्न लगाउँदा होलिका आफै भस्म भएकी तर भक्त प्रहलादलाई आगोले छुन नसकेको कथा यो पर्वसँग जोडिएको छ। शक्तिको दुरुपयोग गर्ने प्रवृत्तिमाथि सत्यको विजयको प्रतीकका रूपमा होली मनाउने परम्परा चलिआएको विश्वास गरिन्छ। सर्वसाधारणका अनुसार होली एक आपसमा खुसी साटासाट गर्ने, सम्बन्ध सुदृढ बनाउने र आपसी सद्भाव अभिवृद्धि गर्ने पर्व हो। यस वर्ष काठमाडौँ उपत्यका सहित पहाडी तथा हिमाली जिल्लामा विशेष उत्साह देखिए पनि अघिल्ला वर्षहरूको तुलनामा रौनक केही कम देखिएको सर्वसाधारणले बताएका छन्।
विगतभन्दा केही अलि फरक छ। योभन्दा पहिला चाहिँ सायद चुनाव नभएको कारणले गर्दाखेरि मान्छेको उपस्थिति अलि बढिरहन्थ्यो, बढी त बढी छ अहिले पनि, तर पनि पहिलाको अनुपातमा केही कम जस्तो लाग्छ मलाई अहिले। विगतमा स्टेज प्रोग्राम गराइरहेको थियो, त्यो बेला चाहिँ अलिक बेग्लै रमाइलो महसुस भएको थियो। यसचोटि चाहिँ स्टेज प्रोग्राम नहुँदाखेरि अलिक खल्लो भएको हो कि जस्तो मलाई महसुस लाग्यो अहिले। यस्तो महत्त्व अब हाम्रो परापूर्वकालदेखि मनाइआएको होली होइन, यसको चाहिँ विस्तृत कुराहरू त हामीलाई त्यति कुराहरू थाहा नहोला, र पनि मैले के जान्दछु भने विगत हाम्रो पुर्खाहरूले यो होलीलाई एक किसिमको पर्वको रूपमा मनाए होइन, त्यसरी नै हामीले अहिलेसम्म मनाएर आइरहेछौँ। रमाइलो हुन्छ, सबै आफन्तीहरू भेला हुने, सबै समाजहरू भेला हुने, यही हो रमाइलो पर्व।
दुःखहरू बिर्सने, धेरै दुःखहरू आइराखेको बेलामा चाहिँ खुसी प्रकट गर्ने, कसैसँग रिस राग छ भने चाहिँ रिस रागहरू चाहिँ हटाएर खुसी रमाउने यो पर्व। अझै अलिकति चुनावले गर्दा माहौल कम हो कि भन्ने त लागेको छ, तैपनि रमाइलो चाहिँ उत्तिकै नै छ। हजुर।
उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुरमा स्थानीय प्रशासनले सार्वजनिक स्थान तथा खुल्ला सडकमा भेला भएर होली मनाउन निषेध गरेको थियो। प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षालाई मध्यनजर गर्दै घरको कम्पाउन्डभित्र मात्र होली खेल्न आग्रह गरिएको थियो। प्रशासनले कडाइका कारण यस वर्ष बसन्तपुर सहित अन्य स्थानमा मञ्च बनाएर साङ्गीतिक कार्यक्रम आयोजना गरिएको छैन। अघिल्ला वर्षहरूमा ठमेल, दरबारमार्ग लगायतका क्षेत्रमा विशेष साङ्गीतिक कार्यक्रम हुने गरे पनि यसपटक रोक लगाएको छ। त्यस्तै होलीको अवसरमा मादक पदार्थ सेवन तथा बिक्री वितरणमा पनि रोक लगाएको छ। मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने तथा हुलदुङ्गा गर्ने गतिविधिमा कडाइ गरिएको प्रशासनले जनाएको छ। साथै राजनीतिक दलका चुनाव चिन्ह वा उम्मेद्वारको तस्बिर अङ्कित भेस्ट, टी सर्ट, कमिज वा गम्छा प्रयोगमा समेत पूर्ण प्रतिबन्ध लगाएको छ। यसरी हिमाली र पहाडी जिल्लामा परम्परागत रूपमा फागुपूर्णिमा उत्साहका साथ मनाइए पनि निर्वाचन सुरक्षाका कारण यस वर्ष राजधानी सहित विभिन्न स्थानमा होलीको रौनक केही खुम्चिएको देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।